मित्रहरू स्वागत छ यहाँहरूलाई। आजको ब्लग म यहाँहरूलाई देखाउँदैछु पोखरा 17मा रहेको डेभिस फलको भिजिट गराउँदैछु। र डेभिस फलको इन्ट्रेन्स गेट भित्र पसिसकेपछि यहाँहरूले क्युरियो सप देख्न सक्नुहुन्छ। पर्यटकहरूलाई आकर्षक बनाउनका निम्ति अथवा आकर्षण गर्नका निम्ति विभिन्न क्युरियो सामग्रीहरू चाहिँ ढोकाइमै राखिएको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। अनि बाहिरी सडकको गेटबाट भित्री सडकको गेटमा पुग्दाखेरि यहाँहरूले इन्ट्रेन्स 20 रुपियाँको टिकट काट्नुपर्ने हुन्छ। पाताले छाँगोको प्रवेश शुल्क 20 रुपियाँ लेखेको यो टिकट यहाँलाई देखाइरहेको छु। श्रृङ्खलाहरू सम्झने गर्छौँ। त्यो कारणले गर्दा पोखरा इन्ट्रेन्स, यो पाताले छाँगो इन्ट्रेन्स गर्ने बित्तिकै दाहिनेपट्टि साइडमा माछापुच्छ्रेको रेन्ज बनाइएको छ, जहाँ पर्यटकहरूले फोटो खिच्ने पनि गर्दछन्।
डेभिड फल कसरी भयो भन्ने कुरो चाहिँ यहाँ लेखेको छ। इस्वी सम्वत 1961 जुलाई 31 तारिकको मध्याह्न स्विस नागरिकले छाँगोभन्दा माथिपट्टि नुहाइरहेकी थिइन्। अचानक फेवातालबाट बाढी आएर उनलाई बगाएर लग्यो र उनको मृत्यु भयो। धेरै प्रयासपछि उनको शव निकालियो र त्यही बेलादेखि यस पाताले छाँगोलाई डेभिड्स फल भन्ने थालियो। पहिला चाहिँ नेपालीमा पाताले छाँगो भनिन्थ्यो। यो स्विस नागरिकलाई बगाएपछि चाहिँ यो स्थानको नाम चाहिँ डेभिड्स फल राखिएको हो। यहाँ लेखिएको छ, हेर्नुहोस्, पज गरेर हेर्न सक्नुहुन्छ है त।
मुख्य डेभिड्स फल, डेभिड्स जहाँ खसेकी थिइन् त्यो ठाउँमा पुग्नका निम्ति चाहिँ यसरी बार लगाइएको छ, खुड्किलाहरू बनाइएको छ, किनभने निकै अग्लो ठाउँमा रहेको छ। यो स्थानबाट चाहिँ हामी तल पुग्नु पर्दछ र कुनै दुर्घटनाहरू नहुन् वा पर्यटकहरू चाहिँ दुर्घटनाको शिकार नबनुन् भन्नका निम्ति चाहिँ यस समितिले चाहिँ फलामको बारहरू लगाएको अहिले देख्न सकिन्छ, हामीले देखिरहेका छौँ। र यो निकै तल गहिरो डिप छ, दायाँ बायाँ चाहिँ वरिपरिबाट यसरी हरियालीले छाएको छ। हुन त पोखरामा धेरै भङ्गालोहरू छ, सानसाना जुन प्वालहरू छन् त्यहाँ मान्छे खसेर चाहिँ रेस्क्यु गरेको समाचारहरू पनि सुन्न सकिन्छ। डेभिस फललाई यसरी वरपरबाट चाहिँ फलामले चाहिँ बेरिएको छ, नजिक गएर कुनै दुर्घटना नहोस् भनेर।
आफ्नो देशको नागरिकको मृत्यु भएको स्थान भनेर चाहिँ स्विडिसहरू चाहिँ यहाँ बढी मात्रामा आउने गर्दछन्, एकचोटि यहाँ आइपुगेर जान्छन्। तर यो डेभिड्स फल पाताले छाँगो चाहिँ अहिले सेक्योर्ड गरिएको छ होइन। आन्तरिक पर्यटकहरू पनि यहाँ हेर्न आउने कारणले गर्दाखेरि पानीले काटेर एकदमै तल पानी झर्छ। त्यो माथिबाट पानी झरेको कारणले गर्दा त्यो झरनाको आवाज ठुलो सुनिन्छ। यहाँहरूलाई पनि यो आवाज मेरो ब्याकग्राउन्डमा जुन आवाज आइरहेको छ त्यो आवाज आइरहेको छ। एकछिन म अलि माथिबाट तपाईँहरूलाई देखाउन चाहन्छु।
साथीहरू, यहाँहरूले देखिरहनु भएको छ अहिले डेभिड्स फल जहाँ खसेकी थिइन् त्यहाँ तल गहिरो छ। यसरी यो पोखराको ड्याम साइडबाट आएको पानी सानो कुलो जस्तो पानी आएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो सेतो पानी जुन कुलो जस्तो छ, यो कुलो जस्तो पानी चाहिँ बग्दै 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 आएर चाहिँ यहाँ नुहाइरहेकी थिइन् र यिनलाई बगाएर चाहिँ त्यो तल खाल्डोमा चाहिँ खसाले हो, यो गहिरो खाल्डोमा। यो हामीले यहाँ देख्न सक्छौँ होइन, यो बार लगाएको कारणले नजिक गएर तपाईँहरूलाई देखाउन सकिनँ। यसरी सानो कुलो आएको थियो बगेर, अनि यो कुलो वरपर नै उनी नुहाइरहेकी थिइन् र एक्कासी उता ड्याम साइडमा चाहिँ पानी खोलिदिँदाखेरि पानीको फ्लो ओभरफ्लो भएर आएपछि चाहिँ उनलाई बगाएको थियो र यो गहिरो खाडलमा चाहिँ उनी खसेकी थिइन्। यसरी गहिरो खाडलमा उनी खस्दाखेरि र सानो खोजबाट फेरि पानी बगेर चाहिँ गुप्तेश्वर महादेवको गुफा हुँदै बाहिर निस्किन्छ होइन। गुप्तेश्वर महादेव ठ्याक्कै यो सडक पारी छ, डेभिड्स फलको मुख्य गेटको सडक पारिपट्टि छ। यो खाल्डोबाट चाहिँ उनलाई बगाइएको थियो, बगाएको थियो होइन, पानीले बगाएको थियो। कसले खोल्यो, किन खोल्यो, अथवा वार्निङ दियो खोल्यो वा वार्निङ नदिकन खोल्यो थाहा भएन। यो गहिराइ हो, हेर्नुहोस्, यो खोज, यो खोजपछि यो दुईवटा डाँडोको बिचबाट पानी बगेर गएको छ, काटेर गएको छ। यो डेभिस फलको यो भिजिटिङ वा भनौँ भिजिटरहरू यहाँ आउनु कारण चाहिँ यही हेर्न हो। यो जुन खाल्डो छ त्यसपछि सानो पानीले चाहिँ कसरी चाहिँ मानव शरीरको क्षति पुर्यायो भनेर हेर्नलाई यहाँ आउँदछन्। डेभिड्स फल पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु पनि हो।
धान होइन, त्यो पानी गएको ठाउँ यही हो। त्यसपछि हरायो पानी क्या। होइन।
डेभिड्स फलको यो पर्यटकीय स्थलपछि हामी फर्किने क्रममा हामीले यहाँ ढुङ्गाका आकृतिहरू देख्यौँ। महादेवको शिवलिङ्ग अनि बसाहा सँगै रहेको छ। सिङ भाँचिएको छ बसाहाको। यो ढुङ्गाको आकृति हो, यो महादेवको शिवलिङ्ग होइन। त्यसै गरी यहाँ नजिकै गणेश पनि को यो ढुङ्गाको आकृति पनि भेटिएको छ। कलाकृतिले भरिपूर्ण यो स्थान हो पोखरा। डेभिड्स फलको यो स्थानमा आन्तरिक पर्यटकहरू यो महादेव अनि बसा अनि गणेश भएको यो जुन आकृति भएको ढुङ्गा छ त्यहाँ त्यो शिलालेखको अगाडि चाहिँ फोटोहरू पनि खिच्ने गर्दछन् र आकर्षक यो हिन्दू धर्मावलम्बीहरूले चाहिँ फोटो खिच्ने स्थानको रूपमा पनि यसलाई परिचित गराएका छन् है। हामीले देख्यौँ यी गणेशको आकृति रहेको यो ढुङ्गा शिलालेख पनि यहाँ भेटिएको छ।
तल लड्लान् मान्छे अनि डेभिड फलको मुनि पुग्लान् भनेर यसरी चाहिँ बाउन्ड्री लगाइएको। डेभिड्स फलमा आइसकेपछि डेभिड्स फल मात्रै हेरेर फर्कने भिजिटरहरूको लागि मनोरञ्जनको लागि मनोरञ्जनका साधनहरू पनि बनाइएको छ यहाँ। अब तपाईँहरूलाई फोटोग्राफी गर्नको लागि गइरहेको छु। जिउको आकृति पहलवानहरूको अनि टाउको तपाईँको वा टाउको मेरो भिजिटरहरूको टाउको बनेर फोटोग्राफी गर्ने ठाउँ। अनि विस पुल पनि छ यहाँ, रमाइलो, युवा युवतीहरू आउँछन्। अहिले भर्खरै हामीले डेभिड्स फल पाताले छाँगो भिजिट गरेर आएका छौँ। यहाँहरूलाई हामीले देखायौँ पाताले छाँगो अनि पाताले छाँगो आसपासका स्थानहरू, पसल व्यापारीहरू यहाँ देखिन्छ। अलिकति मेन्टेन भएर रहेछ है इन्ट्रेन्स चाहिँ अहिले अलिकति गेट बनाएर होइन, तर कन्जस्टेड गेट। पाताले छाँगो एउटा हेर्न आउने ठाउँ चाहिँ अलिक गेट चाहिँ ठुलो बनाइदिए भए हुन्थ्यो। त्यो इन्ट्रेन्स गेटको वरपर नै एकदमै कन्जस्टेड देखियो। त्यो चाहिँ सम्बन्धित निकायले ध्यान पुऱ्याओस्, ओपन होस् द्वार चाहिँ, प्रवेशद्वार बरु भित्र पसलहरू दायाँ बायाँ पसलहरू होस्। धेरै लोभ पनि गर्नुहुन्न के, पर्यटकहरू आउँदाखेरि चाहिँ अलि उज्यालोमा छिरुन् न, यो भन्न चाहन्छु। यो अलिकति भ्लग लामो भए तापनि भ्लग नेपालको यो यात्रामा तपाईँहरूलाई सहभागी गराइरहेको छु, सकेसम्म चाँडो गर्न खोजिरहेको छु। भ्लग नेपालको यो एपिसोडहरू यहाँहरूलाई मन परेको खण्डमा हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। तपाईँको साथमा छु म सन्तोष भट्टराई।